मार्छ कि मार्छ।
एभी न्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजक आगलागीमा जलेर निधन हुनुअघि उनको कोठाबाट निस्किँदै गरेकी युवती पूर्व सञ्चारकर्मी एनी अनिता कुँवर भएको खुलेको छ। घटनापछि उनले आफूले आगो निभाउन सक्दो प्रयास गरेको र सुरक्षाका निकायलाई खबर गरेको पनि बताएकी छिन्। भिडियोमा सुरेश रजक कोठाभित्र थुनिएको देखिन्छ भने एनी कुँवर र अर्का एक व्यक्ति भर्याङबाट तल ओर्लिरहेका छन्। ती व्यक्तिले स्कार्फले अनुहार छोपेका छन्, जसका कारण घटनाप्रति शङ्का उब्जिएको छ। एनीले घटनाका बेला फेसबुक लाइभ गर्दै आगलागी नियन्त्रणका लागि गुहार गरेको बताएकी छिन्। प्रशासन र दमकललाई खबर गरिसक्दा पनि कोही समयमा आउन नसकेको र अन्तत आफू नै केही छ कि कोही छ कि भनेर ज्यान जोखिममा राखेर आगो निभाउन गएकी थिइन्। उनले भवनमा प्रहरीले भए नभएको थाहा नपाएको तर पत्रकार, अभियन्ता र केही अन्य व्यक्तिहरू कोही रिपोर्टिङका लागि कोही सामान उठाउन खोज्दै गरेको देखिएको बताएकी छन्। आगो निभाउने क्रममा उनलाई पनि धुवाँ र ग्यासले असर गरेको र केही पत्रकारले सहयोग गर्नुको सट्टा भिडियो खिच्नमै ध्यान दिएको गुनासो गरिन्। उनले आगो निभाएपछि केही समय राहत महसुस गरेको तर माथिल्लो तलाबाट आगो तीव्र रूपमा फैलिएपछि परिस्थिति नियन्त्रणमा बाहिर गइसकेको उनले बताइन्। भागदौडकै क्रममा उनलाई अन्य पत्रकारहरूले धकेलेर बाहिर ल्याएको र त्यसपछि मात्र सहकर्मी सुरेश रजक त्यहीँ थुनिएको थाहा पाएको पनि बताएकी छन्। घटनापछि उनी स्तब्ध छिन् र आगलागीको वास्तविक कारण के थियो भन्ने विषयमा स्पष्ट जानकारी खोज्नुपर्ने बताउँदै अनुसन्धानको माग समेत उनले गरेकी छिन्।